मगरलाई नभन्नु भेडो झोरले। यो रोल्पाली बाजे पनि कतारमा ओर्ले। सिमिने पाओ, यसपालिको भूमिमा मजाले रमाऊ। नमस्कार। हामी कहिलेसम्म खाडीमा बस्ने सरकार? सलाम अलैकुम। नेपाली हो, मादल बजाउँछु गुम गुम पकुम गुम पकुम गुम। सबै नेपाली हो। आमामा, नेपालमा खेतबारी किन बाँझो भयो भनेको त सबै नेपाली यहाँ आएको रहेछ, किन बाँझो नहुने? मलाई को हो, कहाँबाट आयो यो बुढो मान्छे भन्नुभयो होला। मेरो नाम आउसिया पोनमगर, मेरो घर रोल्पा, मेरो छोरा बुहारीहरू युके छन्। जुत्ता हेरेर थाहा हुन्छ नि, साँप्रा देखेको क्या। युकेतिर घुम्न आइजाऊ भनेर मलाई भिसा पठाइदिएको, काठमाडौँबाट जहाज चढेको। आमामामामा, त्यो जहाजमा त कस्तो राम्रो राम्रो तरुनी नानीहरू बस्दो रहेछन्। साप्रा पनि सेतो, मेरो हेर्छु मेरो कालो छ, तिनीहरूको सेतो छ। म त हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, जहाज बसेको पनि थाहा पाएन, मान्छे झरेको पनि थाहा पाएन। अनि त्यहाँ नजिकै आएर स्या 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 भन्यो, क्या भन्यो क्या भन्यो, म त युके आइपुग्यो भनेर झरेको त बाहिर त कहाँ हो कहाँ हो। यसरी हेर्छु कोहीलाई चिन्दैन। एउटा नेपाली जस्तो देखेँ, देवी नानी रहेछन्, एयरपोर्टमा बसेको रहेछ। नेपाली हो नानी, यो युके हो भनेको त यो त कतार हो बाजे, युके जाने हो भने त फेरि अर्को जहाज चढ्नुपर्छ भन्छ। दे नानी खोज्देऊ खोज्देऊ भनेको त एक घन्टा अगाडि उडेको छ। अनि म त कहाँ जाने कहाँ जाने। अनि त्यो देवी नानीले रोल्पाको कोही यहाँ कतारमा छन् भनौँ। अनि ट्याक्क मेरो दिमागमा गङ्गाराम र दिलिया बत्तिसको नाम आयो। अनि फोन गरेको, मैले चिनेको छु, म फोन गरिदिन्छु भनेर बल्ल बल्ल त्यो गङ्गाराम बत्तिस र दिलिया बत्तिस, खै यो दिलिया बत्तिस कहाँ हुनु नि, यता एकछिन उभिनुहोस् नेपाल। दिलिया बत्तिसहरूले यहाँ काठमाडौँमा लिएर म ए काठमाडौँ रे कतारमा लिएर बल्ल बल्ल, नत्र म त अलपत्र परेर भोकै कहाँ जान्थेँ होला परै। यो दिलिया बत्तिस र गङ्गारामको बिहा गरिदिने मै हो क्या फेरि। त्यो गङ्गाराम अहिले यहाँ छ कि छैन, बत्तिस कहाँ गयो? त्यसले जमानामा मेरो बुढी लिन जानु पर्यो काका भन्छ, आफू झ्याप छ, गएर ल जाऊँ न त भनेर ल्याइदिएको। अर्को दिन बिहान त यो को केटी हो काका भन्छ, तेरो स्वास्नी हो भनेको त आछ्या कसले ल्याएको भन्छ, हिजो राति हामीले ल्याएको। बिहा गर्छ बत्तिस। त्यसरी बिहा गरिदिएको मैले। यो दिलिया बत्तिस छ नि, दिलिया बत्तिसको पनि मैले बिहा गरिदिएको। मेरो बुढी लिन जानुपर्छ भन्यो, बुढी लिन गएको त बोल्दा नि बोल्दैन, मान्दा नि मान्दैन, जबरजस्ती सम्झाइ सम्झाइ तल आधा बाटोमा ल्याएको त म त उसको आमा हो क्या भन्छ। उसको आमालाई पो तानेर ल्याएछन्, फेरि बुढी माउलाई फर्काएर ल्याएर दिलेको बुढीलाई लिएर आएको मान्छे म। यस्तो मान्छे यो बुढाको कति छन् होला भन्नुभयो होला। मेरो 5टा तरुनी 3टा बुढी छन्। एउटा माइली बुढी त अस्ति यो नेपालमा टिकटक हुने बेला लुङ्गी उचालेर double tap double tap double tap double tap भन्छ। यसरी प्याक्क दिएको, त्यहाँदेखि रिसाएर गएको कहाँ गयो कहाँ गयो। अर्को कान्छीले त्यहाँ भैँसी पालिरहेको छ, जेठी बुढी फेरि नाति नातिलाई हेर्न जान्छु भनेर युके गएको छ।
अनि म जान्छु भनेको यहाँ कतारमा झरेको छु। मेरो तरौनी यस्तै घुमे मेलामा 20 वर्ष पहिले लपारेको, कहाँ गयो कहाँ गयो भनेको हिजो कतारमा भेटेँ। पछाडिबाट आउसिया ए आउसिया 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 भन्छ। यसरी हेर्छु कालो बुर्खा लगाएको छ। यो कहाँको कतारको मान्छेले मेरो नाम कसरी थाहा पायो भनेको अगाडि बाटो छेकेर म हो क्या भन्छ। ऊ पछाडि बसिरहेको छ चस्मा लाएर। म त सायद नेपाल फर्किन्न होला, अब त यता बस्छु होला। मेरो बुढीहरूले पनि असाध्यै दिमाग खराब गरिरहेछन्। यो मगरहरूलाई मनकारी भन्दाखेरि खुब मन ठुलो हुँदो रहेछ, असाध्यै खुसी हुँदो रहेछ। यो रिरी थपेको असाध्यै राम्रो रहेछ क्या होइन। उहाँ गृहमन्त्री रवि लामिछानेलाई सहकारी भन्ने बेला मुसु मुसु हाँस्छ। अनि नेताहरूलाई भ्रष्टाचारी भन्ने बेला मक्ख परेर बस्छन्। झलनाथ खनाललाई सर्प व्यापारी भन्दा मुसु मुसु हाँस्छ। गगन थापालाई बाख्रा व्यापारी भन्ने बेला नै खुब मुसु मुसु हाँस्छ। अनि म पनि सबैले तेरो मन ठुलो छ ठुलो छ भने एक दिन गएर मेरो पालो अस्पतालमा गएर मेरो मुटु भिडियो एक्सरे गरेको त यत्रो पो छ कालो। जातले पाएको भन्दै खाँदे, जातले पाएको भन्दै खाँदे गरेको सबै गलेर त यत्रो भएर रहेछ। यहाँदेखि जाँड रक्सी च्वात्तै। यो त हामीलाई यो जनजातिहरू मगरहरू चाहँदै मरोस् भनेर पो जातले पाएको मैले खाएको भन भने रहेछ। तपाईँहरू कसैले धेरै नखानुहोस् है, फेरि जाला मेरो जस्तै, मेरो त यत्रो। नत्र म 40 वर्ष पुगिसकेँ है भान्जी। ए 40 वर्षसम्म मलाई न शरीरमा औषधि न सुई न सलानी पानी केही चलाएको थिएन। भेडाको मासु ड्याममा खायो, लेकमा हिँड्यो, मजा लाग्यो। एक दिन अचानक बिरामी परे, अस्पताल गएको त डाक्टरले तेरो पिसाब चेक गर्ने भनेर यत्रो सिसा दिन्छ। चर्बीमा गइकन यसरी भर्छु आउँदै आन्न, यसरी भर्छु आउँदै आन्न। अनि म त रिसले डाक्टरलाई म त सकेन, क्या गर्ने होला डाक्टर भनेको, जतिखेर आउँछ त्यतिखेर लिएर आउनुहोस्, घर जानुहोस् यो सिसा लिएर भन्यो। अर्को दिन लिएर गएको त बर्बाद भएछ। डाक्टरले त गर्भवती छस् पो भन्छ। मेरो भुँडी हेर्छु र ठुल्ठुलो छ। लौ मरे, के गर्ने के गर्ने। म त एक महिना न जाँड खाने न भात खाने, अब कसरी जन्माउने, के खुवाएर हुर्काउने, यस्तो चिन्ता लाग्यो। पछि पो बुढीले भन्छ, मैले पिसाब भरेर खाटमुनि राखेर जाँड खान गएको छिमेकी बढार्ने बेलामा पिसाब पोखेछ, गाली गर्छ भनेर आफ्नो पिसाबको भरिदिन्छ क्या। त्यसपछि बल्ल अलि आनन्द भए। म त फेरि जमानादेखि खतरा मान्छे, उहाँ गाउँको मुखियाहरू जिमलहरूलाई मैले ऋण दिन्थेँ क्या। पछि बुढीहरू धेरै भए, एउटाले यताबाट चोरिदिन्छ, एउटाले यताबाट चोरिदिन्छ, एउटाले यताबाट चोरिदिन्छ, सबै चोरेको चोरे। त्यहाँदेखि एक दिन 2 लाख रुपियाँ टोपीमा राखेर हिँडिरहेको थिएँ, माछा मार्न जाउँ भने स्वात्तै चिप्लेर 2 लाख रुपियाँ टोपी ख्वास्सै छाँगामा खसेर बर्बाद। ए हजुर, यस्तो नि पाउँछ, अरूले आउनुहोस् है, म बोल्दै गर्छु। धन्यवाद। अनि ए जयाजीले पठाउनु भएको त्यो पहिलाकै मेरै मान्छे हो। कहाँ पुग्दै थिएँ, त्यसपछि 2-3 लाख रुपियाँ बाँकी थियो। यस्तै पुरानो पुरानो ज्याकेटमा भित्र सिलाउँदै लुकाउँदै सिलाउँदै लुकाउँदै गरेका थिएँ। एक दिन त्यो माथि छानोमा झुन्डाएर म जाँड खान गएको, बुढीले त फेरि फोहोर जलाउन ठाउँमा फालिदिएर जलाइदिएछ। 3-4 लाख त्यही सहाय। त्यसपछि अब यसरी हुँदैन भनेर एउटा राँगो पालेँ। जहाँ जहाँ भैँसी खोज्छन्, भैँसीले राँगो खोज्छ, त्यहाँ त्यहाँ म अब तपाईँको भैँसीले राँगो खोजेछ। अनि भैँसीलाई राँगो लगाइदिने, मैले फेरि घरबेटीसँग जाँड मारेर खाने। जिन्दगी गजब थियो क्या। एक दिन पल्लो गाउँमा भैँसीले राँगो खोज्यो भने लग्दिएको उता भैँसीलाई राँगो दिएर म माथि घर मालिकनीसँग जाँड मागेर खाइरहेको थिएँ। लाग्दै जान्छ राम्री राम्री देख्छु, लाग्दै जान्छ राम्री राम्री देख्छु। या पछि त नसकेर अँगालो गरेर मारेको ढोकाबाट बुढोले हेरिरहेको रहेछ। 3 घन्टापछि ओइ तिम्रो राँगो लैजाऊ भन्यो। राँगोले काम गर्यो भनेको अँ गर्यो भन्छ। तल राँगो खोज्न गएको, राँगो कहाँ छ भन्छु, यही झोलामा एक दाखरी मासु दिएको छ। खै त मेरो राँगो भनेको, योभन्दा धेरै बसिस् भने तेरो नि त्यही चाल हुन्छ, छिटो जा भन्छ। त्यता गएर रिसको झोपमा उसको बुढीले अँगालो मारिदिएको झोपमा गाउँले जम्मा गरेर मेरो राँगोलाई काटकुट पारिदिन्छ। त्यहाँदेखि यता अब के गर्ने के गर्ने भनेर घरमै किसानी गरेर बसेका थिएँ। राम्रै हुँदै गयो। एउटा छोरो ब्रिटिस लाउरे भयो, एउटा छोरो दुबई गयो। एउटा गीत छ नि, उता बुढो अरबको खाडीमा, यता बुढी अर्कैको गाडीमा। त्यो साला गीत गाउने को हो, मैले भेटेँ भने ए मलाई पो हानेछ दिन्थे क्या। त्यो गलत हो। एक दुईटा मोती बिग्रिएको आइमाईलाई देखेर सबैलाई त्यस्तो भन्ने हो। मेरो बुहारीहरू 10-12 वर्ष एक्लै घर धानेर बसे, छोराछोरी पालेर बसे, पढाएर बसे। तपाईँहरू बरु बुढीलाई समय दिनुहोस्, छोराछोरीलाई समय दिनुहोस्, बेलामा फोन गर्नुहोस्। गाउँघरमा त चाक्ली इमान्दार हुन्छन् है हाम्रो दिदीबहिनीहरू। त्यस्तो शङ्का कसैले मनमा नपाल्नुहोला। आजैदेखि पाल्नु भएको छ भने पनि बरु बिचमा गएर फोन गरेर बुढी सन्चै छस्, जाडो हुन्छ भने ब्ल्याङ्केट पठाइदिन्छु भन। त्यस्तो गर्दै गर्दै अहिले मेरो छोरा नातिहरू जेठाजेठी युके छन्, अब दुबईमा बस्नेको दाङमा छन्। तर के गर्ने, असाध्यै चिन्ता लाग्छ कहिलेकाहीँ। यो आधुनिकताले सबै मासिँदै गइरहेछन्। मेरो नाति नातिनाहरूसँग कस्तो खेल्न मन लाग्छ, बोल्न मन लाग्छ, उनीहरूलाई भाषा आउँदैन, मगर भाषा बोल्न सक्दैन। झऱ्यो सराइली टिपेर लगाउँला, मेरो मन दुखिरहेछ। उता तराईतिर बस्छन्, मैले भेट्न जान्छु, बोलाउँला भन्छु, छि हजुर बाजे तपाईँको त पसिना गनायो, उता जानुस् भन्छन्। असाध्यै चित्त दुख्दो रहेछ, रुँदै रुँदै गाउँ फर्किन्छु। अब छोराले क्या जाति आइफोन पठाइदिएको छ, यस्तो छ।
भिडियो कल गर्छ। पहिला मेरै काखमा बच्चा हुने बेलामा 3 घन्टा 4 घन्टा सिलुक सुनेर दन्ते कथा सुनेर आनन्दले सुत्थ्यो। अहिले 2 मिनट मसँग बोल्न पनि झ्याउ मान्छ। अब के भन्ने? कहिलेकाहीँ सन्तान हो, उनीहरूले फोन पठाइदिन्छन्, घडी पठाइदिन्छन्, पैसा पठाइदिन्छन्। उनीहरूलाई के थाहा, अहिले नेपाल सरकारले वृद्ध भत्ता दिन्छ, वर्षमा 48,000 हुन्छ। त्यही पैसा त खर्च गर्नु सक्दिनँ, त्यही अरूलाई बाँडिदिन्छु। मलाई उनीहरूको समयको खाँचो हो, उनीहरू मसँग बसे हुन्थ्यो भन्छु। आउँदै आउँदैनन्, बस्दै बस्दैन, दाउरा बोक्न सक्दैन, अब पानी बोक्न सक्दैन, तैपनि छोरा बुहारीहरू मसँग छैनन्। अब भेट्न जान्छु, मनको बहल पुरा गर्छु, फोन गर्छन्, जाँड रक्सी धेरै नखानुस् है भन्छन्। मलाई उनीहरूलाई के थाहा, उनीहरूको माया लाग्छ। साँझ साँझ अचाक्लै जाँड खानु मन लाग्छ। यस्तै हो। अब कथा सुनाउँदा सुनाउँदै मैले त सबैलाई भावुक बनाएँ क्या। त्यहाँ छोडिदिनुहोस्, यो एकछिन रमाइलो गर्ने हो, यता पैसा आएको आइछ। ल सबैजनाले ताली बजाउनुहोस् त, म मेरो उमेरको गीत गाउँछु। त्यसपछि एकछिनपछि फेरि भूमिया नाच्नुपर्छ। ए यहाँ खस्यो कि उहाँ खस्यो, खोजेँ मैले पाइन साली झुम्क्या भुलाकी। खै ताली? यहाँ खस्यो कि उहाँ खस्यो, खोजेँ मैले पाइन कान्छी झुम्क्या भुलाकी। हिजो म कहाँबाट पिसाब छोडेछु भन्छु, यहाँ धोतीबाट तोरोरो खस्छ। कतारको गर्मीले पसिना पो झरिरहेको रहेछ। पछि हेर्छु र त ओहो कस्तो गर्मी रहेछ भन्छु। हाम्रो नानी बाबुहरू कस्तो दुःख गर्नु भएको रहेछ। भरे उहाँ नेपालमा बसेर यो पठाइदे ऊ पठाइदे, दे मलाई यो चाहियो ऊ चाहियो भन्छन् है छोराछोरीहरू बुढीहरू। तपाईँहरू त अचाक्लै दुःख गर्नुहुने रहेछ। दे सबैलाई धेरै धेरै धन्यवाद छ। एकछिनपछि फेरि रमाइलो गर्नुपर्छ। मेरो नाति दुम्सी पनि यतै आएछ। त्यो दुम्सीले अहिले गीत गाउँछु, बाजे नाति नाच्नुपर्छ भनेको छ। अहिले आउँछु, समय पनि सकिगयो होला। कस्तो राम्रो ब्याकग्राउन्ड बजाइदिनु भयो। नातिलाई धेरै धेरै धन्यवाद छ। ल चित्त बुझ्यो भने ताली बजाउनुहोस्, चित्त बुझेन भने गाली दिनुहोस्। ल ल सबैजना यता हेर्नुहोस्, हात माथि पार्नुहोस् त। म एउटा भिडियो बनाउँछु, सबैजना ओइ भन्नुहोस् है, मेरो भ्लगमा हाल्छु क्या। बुढो मान्छे दे है। नमस्ते कतार। ओहो, ल धन्यवाद, thank you कतार। ल धन्यवाद धन्यवाद। अहिले तपाईँको गोजीमा राखिदिनुहुन्छ क्या? तपाईँको हाइटसँग ठ्याक्क मिल्दो रहेछ। साँझ तपाईँको नम्बर कति हो? बुढो मान्छे पनि म त अचाक्लै माया गर्छु। धन्यवाद है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ रोल्पाली ठिटो बोलीमा मिठो एकदमै।